तपाईको उम्मेदवारी भोलि पनि हुन सक्छ, तपाई भोलि पनि संसद जानुहोला, तर आजै आवश्यकता परेको भनेको स्वर्णिम वाग्लेको हो। त्यसकारणले स्वर्णिम वाग्लेलाई जिताउँ भनेर।
जित्ने कुराहरूमा हैन कतिको विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त, एकदम विश्वस्त छु। हामीले यहाँका जनताका समस्याहरूलाई बुझेका छौँ, हामीले गाउँ गाउँ घुमेका छौँ, संवाद गरेका छौँ। यहाँ दर्जनौँ टेलिफोन कल आउँछन् हरेक दिन, होइन? त्यसैले एउटा यो समयमा कहिलेकाहीँ यो जनताले मागेको र राजनीतिक दलहरूले पनि दिन सकेको बिच एउटा संयोजन हुन्छ जस्तो मलाई लाग्छ। यसपटक यो लामो समयदेखि यो देशमा केही पनि हुँदैन, यहाँ बस्नै हुँदैन, होइन? हाई स्कुल पास गरेपछि पलायन नै हुनुपर्छ, यहाँ अवसरहरू केही छैनन् भन्ने जुन आम नैराश्य छ त्यो चिर्नै पर्छ। अब त्यो चिर्ने केले? राजनीतिले हो नि। त्यसैले रविजीले जुन पार्टी सुरु गर्नुभयो 5-6 महिनामा यो चमत्कारिक उपलब्धि जुन भयो, एकैचोटि 20 सिट ल्याएर राष्ट्रिय दल बन्नुभयो, त्यसले आशाको सञ्चार गर्यो। एउटा विश्वसनीय वैकल्पिक लोकतान्त्रिक शक्तिको उदय नेपालमा भएको छ र त्यो खालि पार्टी बनाउनको लागि बनाउने होइन, केही मकसद हुन्छन्, उद्देश्यहरू हुन्छन्। देशलाई उँभो लगाउने एउटा यात्राको उसमा त्यसलाई सारथीहरू चाहिन्छन्, त्यसमा हस्तीहरू चाहिन्छन्, त्यसमा सहभागी हुनको लागि खेलाडीहरू चाहिन्छन्, होइन? त्यो प्रक्रियामा म आफू पनि गाँसिन पाउँदाखेरि म एकदम खुसी छु।
स्वर्णिम वाग्लेको उम्मेदवारीले अब देशमा स्वर्णिम दिनहरू सुरु भए भन्ने किसिमको आकलनहरू गरिएका छन्।
एउटा इमान्दार प्रयास हुन्छ, इमान्दार प्रयास हुन्छ। हामी सक्षमता, निष्ठा, अनुभव, ज्ञान जे जे छ आफ्नो त्यो सबै देशको लागि घोप्ट्याउने हो र त्यो सबैको लागि राजनीतिक दल एउटा चाहिँ ऊर्जाशील नयाँ आशा बोकेको राजनीतिक दल चाहिँ एउटा साधन हो र त्यो म आशावादी छु त्यो यात्राले फलहरू दिनेछन्। है भाइ,
देशको अर्थतन्त्रमा कतिको सुधार ल्याउनुहुनेछ?
आशा होइन, मेरो पहल हुन्छ। यो एकजनाले मात्रै चमत्कार गर्ने भन्ने हुँदैन, सबैको यत्न, सबैको सामूहिक प्रयासले गर्ने हो र मेरो त्यसमा एकदम इमान्दार प्रयास हुनेछ।
यसलाई चुनौतीको रूपमा कसरी लिनुभएको छ? समय छोटो छ, एकदमै
मलाई लाग्छ अहिलेको आधुनिक युग, सूचना प्रविधिको युगमा हाम्रो सन्देश घर घरमा हात हातमा पुगिसकेको छ। त्यसैले मलाई लाग्छ त्यो वैशाख 10 को रिस्पोन्स असाध्यै उत्साहजनक हुन्छ।
पुगिसकेको छ। त्यो चुनौतीलाई चाहिँ सफलतामा परिणत गर्न सकिन्छ जस्तो लाग्छ।
सहजता, हामी लोकतन्त्रवादी हौँ। अब जनताले भने कि ल यसपालि तिम्रो बेला भएको छैन भन्यो भने पनि त्यसलाई सहर्ष स्वीकार्छौँ, तर हामी एउटा आत्मविश्वासका साथ अगाडि बढेका छौँ, हामी जित्छौँ।
एउटा युवाहरूको तपाईँप्रति छुट्टै विश्वास छ, युवाहरूले चाहेका छन् तपाईँलाई, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ यो अवसरमा तपाईँले?
नेपालमै सम्भावनाहरू सिर्जना गरौँ, नेपालमै चाहिँ केही गरेर देखाउँ, आफ्ना बुवा आमासँग होइन, घर घरमा बसौँ। सानो अवसरको लागि पनि चाहिँ विदेश जान नपरोस्। यही आर्थिक जुन सामर्थ्य छ नेपालको त्यसलाई विस्तार गर्ने यो अभियान नै हो। यो रातारात बन्ने कुरा पनि होइन, एकजना व्यक्तिले बनाउने पनि होइन, तर यो सबै यो यत्नमा चाहिँ युवाहरूले आशा, त्यो मैले अघि भने नि, एउटा प्राविधिक उपचारभन्दा पनि मनोवैज्ञानिक उपचारबाट यो थालनी गर्नुपर्छ र त्यसको प्रक्रिया हामीले आज यहाँ थाल्दैछौँ।
तपाईँलाई शुभकामना छ, धेरै धेरै शुभकामना छ।
Thank you, धन्यवाद,
धेरै युवाहरूको भरोसा छ, आशा छ, त्यो टुट्न नदिनु होला।
धन्यवाद, धन्यवाद।
तपाईँको मनोनयन दर्ताका क्रममा आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि उपस्थिति भएको छ, यसलाई कुन रूपमा लिनुहुन्छ?
एकदम उत्साह, उहाँले रविजीको जुन आम जनतामा उहाँको पहिचान र एकदम भरोसाको प्रतीकका रूपमा उहाँ हुनुहुन्छ, यो उत्साह त्यसैको प्रतिबिम्ब हो जस्तो मलाई लाग्छ।
यही वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तनहूँ क्षेत्र नम्बर 1बाट डाक्टर स्वर्णिम वाग्लेको उम्मेदवारी हुँदैछ। दर्शकवृन्द, डाक्टर स्वर्णिम वाग्लेको उम्मेदवारीले अहिले यति बेला जनताहरू हर्षित छन्, किनभने एउटा स्वर्णिम दिनको सुरुवात गर्दैछन् डाक्टर स्वर्णिम वाग्लेले भनेर जनताहरू हर्षित देखिन्छन्। डाक्टर स्वर्णिम वाग्ले आफैमा एउटा अर्थविद हुन्। उनले विभिन्न राष्ट्रहरूमा गएर त्यहाँको अर्थतन्त्रलाई सुधार गर्नका लागि धेरै सल्लाह र सुझावहरू दिइरहेको अवस्थामा नेपालको अर्थतन्त्र पनि अब सुधार गर्ने जिम्मा डाक्टर स्वर्णिम वाग्लेले लिनका लागि अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यक्रम यहाँ रहेको छ। दर्शकवृन्द, रविजी, डाक्टर स्वर्णिम वाग्लेको उम्मेदवारीलाई कसरी लिनुहुन्छ?
यो एउटा उत्साहको सुरुवात हो नयाँ वर्षमा। मैले अघि भने क्यालेन्डर मात्र परिवर्तन होइन, अब यो मुलुकको भविष्य पनि परिवर्तन हुन्छ। हरेक वर्ष जस्तै यो पटक वैशाखमा पनि क्यालेन्डर परिवर्तन त हुन्छ, तर एउटा सङ्केतका रूपमा, एउटा स्वर्णिम दिनहरू आउँदैछन् भन्ने सङ्केतका रूपमा हामीले लिएका छौँ। जसरी धेरै मानिसहरूले भनेका थिए कि राजनीतिमा अलि जानेका मान्छेहरू चाहियो, इमान्दार मान्छेहरू चाहियो। हामीले इमान्दार र जान्नेलाई छान्ने जुन एउटा परिपाटी पार्टीमा राखेका छौँ, त्यसले एउटा एकदमै देशैभरि र संसारभरि रहेका नेपालीहरूमा जुन एउटा उत्साह छाएको छ त्यसको सुरुवात भएको छ। अब नेपालीहरूमा धेरै पछाडि, धेरै पछाडि यो उत्साह जागेको हो। म एकदमै अत्यन्त उत्साही छु र यो उत्साह देशैभरि फैलिनेछ।
तपाईको उम्मेदवारी भोलि पनि हुन सक्छ, तपाई भोलि पनि संसद जानुहोला, तर आजै आवश्यकता परेको भनेको स्वर्णिम वाग्लेको हो। त्यसकारणले स्वर्णिम वाग्लेलाई जिताउँ भनेर भन्थे। आज मुलुक त्यही अवस्थामा पुगेको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो उत्साहजनक तपाईँहरूको उपस्थितिले हामीलाई स्वर्णिम दिनको सङ्केत गराइसकेको छ। कतिखेर वैशाख 10 आउला र यहाँको मतगणनाको हामी प्रतीक्षा गरौँला, रेडियो टेलिभिजनमा मत परिणाम सुन्दै गरौँला र हामी हाम्रो कानमा आवाज गुन्जिनेछ कि तनहु 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले अत्यधिक मतले विजयी भएका छन् भन्ने सुन्न आतुर छु। अन्त्यमा म यति भन्न चाहन्छु कि धेरै दुःख गरेर हामीले आफ्नो काम धन्दा, आफ्नो व्यवसाय, आफ्नो रुचिको विषय सबै त्यागेर यो मुलुकका लागि केही गर्नुपर्छ भनेर हामी आएका हौँ। अब धेरै ढिला हुनु हुँदैन। जति धेरै ढिला गऱ्यौँ त्यति धेरै आउने पुस्ताको भविष्य बिग्रिन्छ। त्यसैले यो मुलुकको रक्षाको लागि, यो माटोको रक्षाको लागि, यो देशलाई संसारका अरू देशको सँगसँगै हाँकेर लिएर जाने योजना बनाउनको निमित्त यस्ता व्यक्तिहरूको आवश्यकता छ जसका उपस्थितिले मात्रै राजनीतिमा सुधार आउँछ र राजनीति नबनिकन कुनै नीति नबन्ने रहेछ। दुई ठुला ठुला अर्थतन्त्रको बीचमा बसेको यो देश हरिकङ्गाल हुन सक्दैन। यहाँ नजान्नेले चलाएको छ, अब जान्नेलाई पठाउने हो, जान्नेले मात्र सक्छ। मलाई प्लेन चलाउन रहर छ, मलाई प्लेन चलाउँदा हेर्दा सक्छु कि भन्ने आश छ, मलाई प्लेन चलाउने इच्छा पनि छ, तर म जतिसुकै राम्रो भए पनि, जतिसुकै असल भए पनि, जति धेरै मत ल्याएर विजयी भए पनि, जति अग्लो भए पनि, जति राम्रो भए पनि, जति गुणकारी भए पनि मलाई जहाज चलाउन आउँदैन, किनकि मैले त्यो जानेको छैन। तर अर्थतन्त्रको जहाज चलाउने स्वर्णिम वाग्ले जस्तो मान्छे आजको दिनमा यो देशमा विरलै छन्। त्यसैले यो अवसरलाई हामी सबैले राष्ट्रिय अवसरको रूपमा लिउँ र उहाँलाई अत्यधिक मतले विजयी गराइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको यो चुनावी सभा त होइन, यो हाम्रो निर्वाचन कार्यालयको उद्घाटन समारोह भयो, तर यस्ता अवसरमा मैले यदि कुनै निर्वाचन आचार संहितालाई अलिकति उल्लङ्घन गरेर भोट मागेछु भने पनि कोही बात छैन। स्वर्णिम वाग्लेका लागि एक दुईवटा गल्तीहरू त क्षमा पाउँछु होला कि भन्ने मैले विश्वास लिएको छु। उहाँका लागि मत मागेकै हो। स्वर्णिम वाग्लेलाई अत्यधिक मतले विजयी गराउनु होला, घन्टी छापमा भोट लगाइदिनु होला। हामीले भन्दै आएका छौँ, एकको बदला 3 भनेका छौँ, यसपटक एकको 3 लिएर जानेछौँ, 3 लिएर जानेछौँ। हस्,
तनहूँ क्षेत्र नम्बर 1बाट देशले खोजेको, नेपाली अर्थतन्त्रले खोजेको एउटा सक्षम उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले एकैछिनमा उम्मेदवारी दर्ता गराउँदै हुनुहुन्छ, जसलाई समर्थन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं तनहुँमा उपस्थित हुनुभएको छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ।
यति ठुलो छाती भएका हामीले यही ठाउँमा यही माटोको सुगन्ध विश्वभरि फैलाएका स्वर्णिम वाग्लेलाई पाहुना भन्यौँ भने त्यो माटोको लागि अनादर हुन्छ। यस्तो नहोस्, म सचेत पनि गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्ना स्वार्थका लागि, आफ्ना हितका लागि उम्मेदवारी दिइएको होइन। डाक्टर स्वर्णिम वाग्ले जस्ता मान्छे यो विश्वको चुनेको सहरको, चुनेको घरको, चुनेको कोठाको, चुनेको अफिसमा आफूले मुखले बोलेको तलब सुविधा खाएर बस्न सक्छन् आजको भोलि, तर यही माटोमा केही गर्छु भनेर आँट गरेर फर्किएका मान्छे हुन्, यही काम गर्छु भनेर यही माटोमा विश्वास गरेका मान्छे हुन् स्वर्णिम वाग्ले। त्यसैले स्वर्णिम वाग्लेलाई साधारण ढङ्गले नहेरियोस्, यो मेरो अपिल यहाँहरू समक्ष गर्न चाहन्छु। एउटा स्वर्णिम वाग्ले राजनीतिमा लाग्न देशले एउटा युग पुर्नुपर्छ। सिङ्गो युग पर्खिएपछि मात्र स्वर्णिम वाग्लेहरू राजनीतिमा आउने आँट गर्छन्। युगले दिएको यो अवसर हो। म खुल्ला हृदयले भन्न चाहन्छु, होला पार्टीको सभापतिको हैसियतले म यस पार्टीको कमान्डर होला, तर स्वर्णिम वाग्लेहरू जस्ता साथीहरू आउने बित्तिकै यो पार्टीले होनहार साथीहरूलाई ल्याउनेछ। र जसरी मैले सुरुवातमा भनेको थिएँ, वैशाखमा क्यालेन्डर मात्र फेरिँदैन, यो देशको मुहार पनि फेरिन्छ। आज विदेशमा भएका युवाहरूले फोन गरेर म्यासेज गरेर मलाई भन्नुभएको छ, दाइ अब आशाको किरण जाग्यो, अब हाम्रो देशमा स्वर्णिम दिनहरू आउनेछन् भन्ने हामीलाई लाग्यो भन्नुभयो, मलाई गर्व लागेको छ। त्यसैले प्रिय आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ तपाईँ केटाकेटी अवस्थादेखि अथवा वयस्क अवस्थादेखि अथवा कुनै पनि कालखण्डमा कुनै पनि राजनीतिक दलको सदस्य, कुनै पनि राजनीतिक दलको शुभेच्छुक हुनुभएको छ, तपाईँले भोट पनि हाल्नु भएको छ होला, कयौँ ठाउँमा त तपाईँले कसम पनि खानुभयो होला, फलानु पार्टीभन्दा बाहिर, फलानु चिन्हभन्दा बाहिर भोट हाल्नु पर्यो त म हातै काटिदिन्छु पनि भन्नुभएको छ होला। तर पार्टीभन्दा ठुलो देश हो, देशभन्दा ठुलो केही पनि हुन सक्दैन। त्यसकारणले पार्टीका लागि, आज हाम्रो पार्टीका लागि त गर्वको विषय हो कि यस्तो उम्मेदवारलाई लिएर हामीले यहाँ आउन पायौँ, तर सिङ्गो देशले गर्व गर्न सकोस् स्वर्णिम वाग्लेको उम्मेदवारीमा म यहाँहरूलाई अपिल गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो मनमा भएको राजनीतिक पार्टीलाई तपाईँले आफ्नो मनमै राख्नुहोला। म तपाईँको मनमा भएको तपाईँको त्यो राजनीतिक दललाई निकालेर फाल्नुहोस् भन्दिनँ, तपाईँको मन आफैसँग राख्नुहोला, तर मत जसले तपाईँको भविष्य कोर्दछ त्यसलाई चाहिँ फेर्नुपर्छ, राम्रा उम्मेदवारका लागि फेर्नुपर्छ। म त यहाँबाट हल्लिन्न भन्यो भने कहीँ पनि पुगिँदैन। अलिकति एक पाइला तपाईँ चाली हेर्नुहोस्, हामी यो देशलाई चार पाइला अगाडि बढाउनको निम्ति तयार भएर बसेका छौँ। तपाईँले आफ्नो मनमा राखेको राजनीतिक दलको झन्डा तपाईँको मनमा राख्नुहोस्, अझ पट्याएर सुमसुम्याएर माया गरेर राख्नुहोला। तर उम्मेदवारका रूपमा बिरलै पाइने अवसर स्वर्णिम वाग्ले जस्ता उम्मेदवारलाई एकपटक भोट हालेर तपाईँले आफ्नो पार्टीलाई मात्र होइन यो देशलाई गुण लगाइदिनु होला। म विनम्रतापूर्वक 10 हात 10 औँला जोडेर यहाँहरूलाई बिन्ती गर्न आएको छु। कतिपय अवस्थामा भोट माग्न गइन्छ, भोट दिनुहोला भनेर अपिल गर्न गइन्छ। म आज भोट माग्न मात्र यहाँ उपस्थित भएको होइन, सम्भवतः यो गल्लीहरूमा, यी ठाउँहरूमा म आफ्ना लागि जति भोट माग्न हिँड्दछु, डाक्टर स्वर्णिम वाग्ले, रमेश खरेलहरूका लागि त्यत्तिकै सङ्ख्यामा भोट माग्न पुग्नेछु, त्यत्तिकै ठाउँमा पुग्ने कोसिस गर्नेछु। मेरो यो कोसिस आफ्ना लागि होइन, यो मुलुकका लागि हो, यो मुलुकको भविष्यका लागि हो। हुर्कदै गरेका तपाईँका छोराछोरीहरू कतिखेर 12 कक्षा पास गरौँ र पासपोर्ट बुझाएर गच्छे अनुसारको देशको भिजा लगाएर उडौँ भनेर बसिरहेका छन्। तिनलाई तपाईँसँगै तपाईँको डिनर टेबलमा राख्न चाहन्छौँ। यही देशमा भविष्य छ भन्ने कुरा देखाउन चाहन्छौँ। सकिन्छ। मैले भन्यो भने हत्तपत्त पत्याउन गाह्रो होला, अथवा कुनै एउटा गफाडी नेताले भन्यो भने पत्याउन गाह्रो हुन्छ होला, तर जसले अर्थतन्त्रलाई छामेको छ, बुझेको छ र जसलाई यो मुलुकको अर्थतन्त्रले खोजेको छ भन्दा यो राजनीतिक दलमा उहाँ लाग्नुभन्दा पहिला जुन दलमा उहाँ विश्वस्त हुनुहुन्थ्यो तिनै दलका साथीहरूको पनि एक मत एक आवाज थियो कि आज त्यस्ता व्यक्ति अर्को राजनीतिक दल अथवा अर्को चुनाव चिन्हमा पुग्ने बित्तिकै उहाँहरूको क्षमता क्षयीकरण हुन्छ? कहिल्यै पनि हुँदैन। म भन्छु, यस पार्टीमा मात्र होइन, स्वर्णिम वाग्ले कुनै पनि पार्टीबाट उठेको भए, कुनै पनि पार्टीबाट होइन, स्वतन्त्र उम्मेदवार पनि उठेको भए म आफ्नो पार्टीबाट निर्णय गराएर पहल गर्थेँ कि त्यहाँ अर्को उम्मेदवार नउठोस् र म पहल गर्थेँ कि स्वर्णिम वाग्लेलाई जिताउन।